धेरै मान्छेहरूले सोधिरहनुहुन्छ है, आयुष्मान कार्ड कसरी बनाउनु भनेर। र यो आयुष्मान कार्ड तपाईँहरूले बनाउनु सक्नुहुन्छ, तपाईँहरूको नाममा बनिन्छ कि बनिँदैन, एलिजिबिलिटीहरू कसरी तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ। आजको यो भिडियोमा तपाईँलाई यो बसी बसी नै चेक गर्ने प्रोसेस देखाउने छु है। तपाईँहरू एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन आयुष्मान कार्डको लागि है। र भिडियो स्टार्ट गरौँ है। कार्डको लागि तपाईँहरू एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन, त्यसको लागि पहिला भिडियो स्टार्ट गरिहालौँ है। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई पहिला यो नम्बर तपाईँले नोट गरेर राख्नु पऱ्यो। अब यो नम्बरलाई चाहिँ तपाईँले आफ्नो फोनमा सेभ गर्नु पऱ्यो है, वाट्सएपमा एड गर्नु पऱ्यो। हेर्न सक्नुहुन्छ, यो नम्बर चाहिँ भेरिफाइड नम्बर हो, यसमा डराउनु पर्दैन। यो नम्बर इजिली तपाईँले सेभ गर्नु सक्नुहुन्छ है। सेभ गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, हाई भनेर तपाईँले सेन्ड गर्नुपर्छ है। जस्तै हाई गरेर सेन्ड गर्नुहुन्छ, तपाईँकोमा यस्तो अप्सन सेन्ड गर्छ त्यहाँबाट है। त्यसपछि तपाईँलाई अब इङ्ग्लिसमा चाहियो कि हिन्दीमा चाहियो, इङ्ग्लिसमा अब ल्याङ्ग्वेज चाहियो भने ENG भनेर सेन्ड गर्दा हुन्छ, हिन्दी चाहियो भने HIN भनेर सेन्ड गर्दा हुन्छ है। अब इङ्ग्लिसमा चाहियो भने म जस्तो अब इङ्ग्लिस ENG पठाउँदैछु ल्याङ्ग्वेज है, अब जुन चाहिँ तपाईँलाई सुविधा हुन्छ। त्यसपछि अब यहाँनिर मेन मेन्यु भन्ने एउटा अप्सन छ, त्यहाँनिर मेन मेन्युमा क्लिक गर्नुभयो भने फेरि एकछिन वेट गर्नुपर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ एभाइलेबल सर्भिसेसहरू यहाँ के के छ भन्दाखेरि check your eligibility, my Ayushman card, apply, download भनेर छ। आयुष्मान थुप्रै अप्सन छ, मलाई चाहिँ चेक गर्नु छ, त्यही भएर चाहिँ चुज सर्भिसेसमा सिम्पली क्लिक गर्नु पऱ्यो यसरी है। तपाईँले यहीँ क्लिक गर्नुपर्छ। त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरैवटा अप्सनहरू छ, सर्भिसेसहरू छ, यहाँ हेर्न सक्नुहुन्छ। अब माथिपट्टि चेक एलिजिबिलिटी भन्ने छ, यहाँनिर सिम्पली क्लिक गर्नु पऱ्यो। त्यसपछि यस्तो अप्सन सो हुन्छ। अब यहाँनिर तल हेर्न सक्नुहुन्छ, नेक्स्टमा क्लिक गर्नु पऱ्यो। त्यसपछि एकछिन वेट गर्नु पऱ्यो, उताबाट आफै म्यासेज आउँछ। अब यहाँ हामीले एन्टर डिटेल्समा हामीले क्लिक गर्नुपर्छ। क्लिक गरेपछि अब यहाँ हेर्न सक्नुहुन्छ स्टेट, फर्स्ट टाइममा यहाँ स्टेट हामीले पहिला सेलेक्ट गर्नुपर्छ। स्टेट यहाँनिर क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अब चुज आइडी भन्ने चाहिँ यहाँ चारवटा अप्सन छ, कुनै पनि अप्सन तपाईँले यहाँ सेलेक्ट गर्नु सक्नुहुन्छ है। त्यसपछि अब म यहाँ आधार नम्बर सेलेक्ट गर्दैछु। त्यसपछि यहाँ तल आधार नम्बर एन्टर गर्ने अप्सन आउँछ। त्यसपछि यहाँ सबमिटमा क्लिक गर्नु पऱ्यो है। त्यसपछि एकछिन वेट गर्नु पऱ्यो। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँ एलिजिबल हुनुहुन्छ भने यहाँनिर तपाईँको ration card number, beneficiary ID, eligible यहाँ देखाइहाल्छ है। आयुष्मान कार्ड अहिलेसम्म बनेको छैन भनेर not exist देखाउँदैछ, आभा कार्ड पनि छैन, not exist देखाउँदैछ है। यस्तो सो भयो भने तपाईँको आयुष्मान कार्ड बनिन्छ है 100%। र जसको पनि अब जसको सो हुँदैन, जसको अर्को क्याटेगोरीको रासन कार्ड छ, उहाँको पनि म तपाईँलाई देखाइदिएँ। म एन्टर गर्छु, यहाँ हेर्न सक्नुहुन्छ, "Sorry, your record is not available in our beneficiary registry" भनेर सो हुँदैछ है। नहुनेको चाहिँ RKSY 1, RKSY 2हरूको चाहिँ यसरी सो हुन्छ है रासन कार्ड होल्डरहरूको। सो हेर्नुभयो होला, यहाँनिर SPHS, PHS र AAY क्याटेगोरीकोहरू छ भने चाहिँ उहाँहरू मात्रै एलिजिबल भनेर यहाँनिर सो भइहाल्छ, मात्रै आयुष्मान कार्ड बनिनु सक्छ है। र RKSY 1 र RKSY 2हरूको चाहिँ आयुष्मान कार्डको लागि एलिजिबल हुनु हुँदैन र उहाँहरूको यहाँनिर सरी यसरी भनेर देखाइहाल्छ, स्क्रिनमा देख्न सक्नुहुन्छ है। यसरी सो भइहाल्छ। तिनवटा क्याटेगोरीकोहरू मात्रै एलिजिबल हुनुहुन्छ आयुष्मान कार्डको लागि है। सो I hope तपाईँले यो भिडियोमा मैले भन्नु खोजेको बुझ्नुभयो होला र केही बुझ्नु भएन भने कमेन्ट गर्नु सक्नुहुन्छ है र भिडियोलाई सेयर पनि गर्नु सक्नुहुन्छ। अहिलेसम्म फलो गर्नु भएको छैन, फलो गरिराख्नुहोस् होला यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियोहरू पाइरहनुको लागि मेरो पेजमा है। So see in the next video.